नमस्कार, म टेक नारायण भट्टराई। सहकारीको रकम हिनामिना प्रकरण उपर गरिएको अनुसन्धान प्रतिवेदनमा जीबी राई सहित 28 जना प्रतिवादी चिन्हित गरिएको छ। गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार जीबी राई फरार छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमा जीबी राई र गृहमन्त्री लामिछाने बीच सम्पर्क चलिरहेको दावी गरेका थिए। मलेसियामा रहेका राईलाई नेपाल झिकाउन गृहमन्त्रीले पहल नलिएको, बरु उल्टै उनलाई उम्काउने भूमिकामा देखिएको रवि लामिछाने गम्भीर आरोप विश्वप्रकाश शर्माले लगाएका थिए। अब प्रहरी प्रतिवेदन गृहमन्त्रीको हात परेको छ, त्यसको कारवाही एवं कार्यान्वयनमा गृहमन्त्रीको तदारुकता कस्तो रहन्छ त्यो चासोमा चाहिँ यसबारे आज हामी केही बेरमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, ओली प्रचण्डकै सत्ता गठबन्धनमा माधव नेपाल समेत मिसिँदा वाम शक्ति बीच एकीकरण वा गठबन्धनको चर्चा फेरि बहसमा आइरहेको थियो। तर आज एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई निकै खसाएर अभिव्यक्ति दिएका छन्। माधव नेपालसँग सहकार्यको वातावरण बनेको होइन, बरु ओलीको रिस त अझै पनि उस्तै पो रहेछ भन्ने जनाउ मिलेको छ। माधव नेपाललाई जस्तै प्रचण्डलाई पनि ओलीले कुनै दिन खसाएर बोल्ने त्यो दिन निकट भविष्यमै आइपुगेछ भने पनि आश्चर्य हुने छैन। ओलीको बदलिएको भाषा शैलीसँग सम्बन्धित अर्को पनि पाटो प्रसङ्ग आज हुनेछ। त्यो के हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियताले गणतन्त्रवादी दल र नेताहरूलाई झन्झन चिड्याइरहेको छ। पूर्व राजाका गतिविधिहरूबाट चिडिने मध्येमा एक हुन् एमाले अध्यक्ष ओली। केही बेरमा यसबारे पनि सामग्री प्रस्तुत हुनेछ। अब लागौँ आजको प्रमुख विषयमा। दर्शकवृन्द, सत्ताधारी दलहरूले संसदको हिउँदे अधिवेशन नै अन्त्य गरेर हालका लागि आफ्ना दुःख थन्क्याएका छन्, बिसाएका छन्। हो, हालका लागि प्रचण्ड, ओली, रविहरूले सरकारमाथि तनाव दिइरहेको संसदको यो हिउँदे विराम लगाएर नरह्यो बाँस नबज्यो बाँसुरीको टालटुले र दयनीय उपाय रोजेका छन्। हालका लागि यहाँनिर किन भन्नु परेको हो भने अहिले थन्क्याएको दुःख पुनः बल्झिने त पक्का छ। हिउँदको पोको बर्खामा फेरि बिउतिने स्थिति बन्नेछ। मौजुदा उपस्थ समस्या समाधान भएको होइन, पर धकेलेर टारिएको मात्रै हो। छुमन्तरले भाँती समस्याहरू समाधान गरिदिन्छौँ, छुमन्तरको भाँतीमा समस्या समाधान गरिदिन्छौँ भनेर चमत्कारिक उदय पाएका रास्वपा धनी रवि लामिछाने पनि समस्या समाधानमा होइन, टार्नमै थन्किए। समस्या टार्नेहरूको यो देशमा उसै पनि आवश्यकता थिएन, रविहरू पनि अनावश्यक कित्तामा थपिने मेसोमा देखिँदैछन्। हो, संसद अधिवेशनको निरीह स्थगनका कारक बनेका छन् रास्वपा सभापति एवं गृहमन्त्री रवि लामिछाने। सहकारी सदस्यहरूको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको संलग्नतालाई लिएर काङ्ग्रेसले सत्ता गुमेपछिको झोंक साध्नका लागि मात्रै भए पनि गम्भीर यो विषय बनायो, गम्भीर मुद्दा बनायो सहकारी प्रकरणलाई काङ्ग्रेसले। सायद काङ्ग्रेसले पनि चेत्यो होला कि मौका परस्त हुँदा ऐन मौकामा असली मुद्दामा पनि, सिरियस इस्युमा पनि जनताले पत्याउने रहेनछन्, पत्यार नपाइने रहेछ, कमजोर बनिँदो रहेछ। काङ्ग्रेसलाई यो चेत भएको हुनुपर्छ। विपक्षी बेन्चमा थन्किनु परेको प्रतिशोध भनेर रवि लामिछानेहरूलाई सहकारी प्रकरणमा प्रतिरक्षा गर्न सहज पारिदिएको स्वयं काङ्ग्रेसले नै हो। सत्तामा हुँदा नबोल्ने, प्रतिपक्षमा गएपछि आवश्यकताभन्दा बढी विषयलाई उछाल्ने। दर्शकवृन्द, गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग र त्यसो गर्न सत्ताधारीको इन्कारीका कारण संसद बन्धक बन्यो। पछिल्लो समय समाधान नखोजिकनै हाटहुट शैलीमा संसदको अधिवेशन नै अन्त्य गरियो सत्ताधारीका तर्फबाट। खास गरी अहिलेका लागि टारिएका समस्या र मुद्दाहरू पक्कै पनि आउँदो बर्खे अधिवेशनमा बर्खा न हो, च्याउ हुर्किएसरी झनै झाँगिने छन्। हिउँदे अधिवेशन त खेर फालियो नै होइन, हिउँदकै बक्यौता समेत फेरि त्यो फोहोर लगेर बर्खे अधिवेशनका लागि समेत साँचेर अहिलेदेखि नै आउँदो अधिवेशन समेत खराब पार्ने गरी यो निकृष्ट रवैया रचिएको छ। अझ अध्यादेशको निरीह उपायमा जानु त झन् लोकतन्त्रकै खिल्ली उडाउने प्रपञ्च हुनेछ र त्यसको पनि तयारी चलिरहेको, अध्यादेशको तयारी चलिरहेको खबरहरू आइरहेका छन्। दर्शकवृन्द, रास्वपा सहित सत्ताधारी दलहरूलाई पछिल्ला दिनमा झन्झन सकस त तब तब थपियो, जब जब काङ्ग्रेस मात्रै होइन अर्को विपक्षी राप्रपा हुँदै सत्ताधारी दल नेकपा यस समेत गृहमन्त्री लामिछानेमाथि छानबिन र कारबाहीको पक्षमा उभिए।
एकपछि अर्को दल थपिँदै गएका स्थिति थियो। संसदमा र बाहिर समेत सत्ता गठबन्धनका लागि चर्कै दबाब परिरहेको थियो। संसदको दबाब पन्छाउन सत्ताधारीले भगौडा जुक्ति रचेर टाइम पास गर्ने अहिले लाइन पक्रेका छन्। संसद खतम। ओली प्रचण्डलाई अहिले सत्तामा टिक्नका लागि रासोपाका सांसदहरूको गणित चाहिएको छ। रासोपा सभापति लामिछाने पनि अवसरवादमा के कम आफ्ना सांसद सङ्ख्याको आडमा जस्तालाई तस्तै बनिदिएर ओली प्रचण्डकै भाँती रविहरू पनि सत्ताको गणितीय खालमा दाउ लगाउन उत्रिएका हुन्। सत्ता रविका लागि समेत आश्चर्यजनक आवश्यकता बनेको छ। सत्ताको स्वार्थ अर्थात् वर्तमान सत्ताको रक्षार्थ ओली प्रचण्ड रवि एकाकार हुनुको विकल्प देखिएको थिएन। रविलाई ढाल बनाएर आइलागेको ओली प्रचण्ड सत्ता गठबन्धनमाथिको विपक्षी धावा रोक्ने उपाय के त? संसद अधिवेशन नै अन्त्य गरिदिने र खास समस्यालाई नै मुल्तबीमा थन्क्याइदिने, तत्क्षणका लागि समस्या टारिदिने र सत्ता ताकत लम्ब्याउने उपायमा सत्ताधारी यति बेला गोलबद्ध छन्। दर्शकवृन्द, सरकार मुख्यतः गृहमन्त्री लामिछानेकै मामलाका कारण दबावमा परिरहेको थियो। पछिल्लो समय राजनीतिक प्रतिशोध नै किन नहोस्, तर उठेका गम्भीर सवालहरूको जवाफ दिने हिम्मत र नैतिकता रासोपाले पनि फिटिक्कै देखाएन, सभापतिले देखाएनन्। दमकल सेवाका लागि चोरले नै आग लागेको खबर दिए पनि इन्कार गरिँदैन, लागेको आगो निभाइन्छ। तर रासोपाले चोरको पनि के सुन्नु भन्दै सामुन्यमा दन्किएको आगो निभाउनु पर्ने धर्म नै बिर्सियो। नयाँ भनिएकाहरू समेत पुरानो नस्लमा मिसिएर पुरानै पारामा समाधान टारिदिए। नयाँले पनि सामना गर्ने, आरोपलाई चिर्ने, आशंकाहरूलाई चिर्ने, नैतिक सीमा त्यो कठघरामा उभिने साहस देखाएनन्। लुकाछिपी चल्यो बरु। न प्रधानमन्त्री, न सत्ताका कमान्डर केपी ओली, न सभामुख, न स्वयं रासोपा सभापति लामिछाने कसैले पनि उठेका शङ्का र लागेका आरोपहरू चिरेर अघि बढ्ने गरी समाधानमा जोड लगाएनन्। संसद एक हिसाबले पछिल्लो समय यी किरदारहरूका कारण अलिकति बेकामै जस्तो बन्यो। बरु हिउँदे कक्षाहरू सकिएको भनेर भद्रगोल स्थितिमै संसदको छुट्टी घोषणा गरिदिए। बिदा। सत्ता स्वार्थका अगाडि संसद निरन्तर यसै गरी निरीह र अनुत्पादक थलो बनिरहेको छ यो देशमा। नयाँ मात्रै योपालि के महसुस भइरहेको छ भने रासोपा जस्ता स्वघोषित नवीनतम दल पनि सत्ता राजनीतिको फोहोरी आहालमा ओथारो बस्न थपिएको मात्रै स्थिति अलिकति परिदृश्य नयाँ बनेको हो। त्यसकारण पनि यो मामला विचारणीय छ। हिजो आइतबारदेखि संसदको हिउँदे अधिवेशन अन्त्य भएको राष्ट्रपतिको पत्र पढ्दै सभामुख आसनबाट असन्तुष्ट भावसहित उठेर छुट्टी मुडमा संसद हलबाट निस्किए। हिजो सरकारले यो अधिवेशन नै अन्त्य गरिदिन भद्रगोल अवस्थामै राष्ट्रपतिलाई पत्र पठाएको थियो। समाधान खोजिएको, संवाद गरिएको स्थिति बनेन। संसद नै सकिएपछि टन्टै साफ। संसद अन्त्य गरेर अब अध्यादेशको बाहुबली प्रदर्शनमा उत्रने सरकारको तयारी रहेको भनेर खबरहरू आइरहेका छन्। अध्यादेश अब नयाँ दल रासोपाका लागि पनि सुपाच्य, सुगम र सुखद लाग्ने स्थिति बन्दैछ। खराबी सबै पुरानै धारण गर्दै नयाँ जोगी बन्न उद्धत छन् रासोपाका रवि र स्वर्णिमहरू। यो हिउँदे अधिवेशनको समय व्यर्थमा खेर गएकोमा संसदका हेडमास्टर भनौँ न, संसदका हेडमास्टर अर्थात् सभामुख देवराज घिमिरेले पनि निखुर नैतिकता र जवाफदेहिता देखाएनन्। संसदको एउटा सिङ्गो अधिवेशन व्यर्थ करिब जाँदा त्यसको नैतिक जवाफदेहिता सभामुखले पनि प्रदर्शन गर्न सकेनन्। हिजो आइतबार हिउँदे अधिवेशनको अन्त्य भएको जनाउ दिने क्रममा सभामुख घिमिरेले यो अधिवेशन सफल भएको भन्न सकेनन्। सफल कसरी भन्नु, आँट भएन त्यो त। न त मुखै फोरेर उनले दलहरूलाई गम्भीरतापूर्वक सचेत गराउन नै सके, न आफ्नो असफलता समेतलाई स्वीकार्न नै सके सभामुखले। बस आगामी अधिवेशन प्रभावकारी र परिणाममुखी हुने काल्पनिक लुते विश्वास मात्रै सभामुखले व्यक्त गरे र संसदको छुट्टी घोषणा गरिदिए। यथार्थ नबोल्ने, सत्य लुकाउनेलाई समाजले अधर्मी उपमा दिन्छ, नाम दिन्छ। सभामुख घिमिरेले यो अधिवेशन सफल हुन नसकेको सङ्केतमा मात्रै बताए। खेर गएको संसदको महत्त्वपूर्ण अवधिलाई गम्भीर विषय नै बनाएनन्। अहङ्कारले उनलाई खुलस्त साँचो बोल्न रोक्यो। आफै हेड सर, आफ्नै कक्षा राम्रो भएन भनेर भन्नका लागि, अर्थात् सत्य स्वीकार्नका लागि त अहङ्कारलाई आफ्नै पाउमा कुल्चने प्रकारको सत्सङ्ग र साहस, त्यो नैतिकता चाहिन्छ। सभामुखले सिङ्गो अधिवेशन निष्फल बनेकोमा सत्य स्वीकार्ने नैतिकता देखाएनन्, बस अहङ्कारग्रस्त मनोदशा मात्रै देखाए। उनले तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा यो अधिवेशन उपलब्धिपूर्ण रहेको मलिन महसुस सुनाए, तर त्यसको सबुत दिन सकेनन्। संसदका काम कारवाही र परिणामहरू सोचे जस्तो पर्याप्त नरहेको निरीह फुर्का मात्रै जोडेर सभामुखले पनि जागिर पकाए। सभामुखले निराश भावमा हिउँदे कक्षा सकाउँदै आशा भावमा अर्को बर्खे अधिवेशन पक्कै सुधारिएको परिणामदायी हुने भन्दै अर्को पालिका लागि प्रतीक्षाको घिट्किचो साँचेका छन् सभामुखले। फोहोरलाई कार्पेट मुनि राखेर फेरि बढारौँला को यो उदेक लाग्दो पाराले संसदका आउने कक्षाहरू पनि दुर्गन्धित हुने पक्का छ। दर्शकवृन्द, संसदमा सत्ताधारीलाई अलिकति अप्ठ्यारो पर्दा जवाफ दिने, जवाफदेहिता निभाउने, त्यसको निकास खोज्ने, वार्ता संवादको पहल कदमी लिने, अलिकति निहुरिएर अथवा आफ्नो कर्तव्य ठानेर अघि बढ्ने भन्दा संसद नै भङ्ग गर्नेदेखि संसद छलेर अध्यादेशको निरीह निम्छरो बाटो मार्फत आफ्नो स्वार्थ सिद्ध गर्न ठुला दलमा आलो पालो चल्दै आएको छ यो देशमा। संसदलाई अनुकूलमा दुरुपयोग गर्ने लत जस्तो बसेको छ ठुला दलहरूलाई, ठुला नेताहरूलाई। छिद्रहरू हेरेर, संसदीय अभ्यासका छिद्रहरू हेरेर चोरी चाकरीमा, हैन, बदमासीमा, छद्म जन्जालहरूमा उत्रने मामलामा ठुला दल र नेताहरू कोही भन्दा कोही कम छैनन्। संसदीय अभ्यासलाई मजबुत पार्नेमा भन्दा संसद नै छल्ने मामलामा नयाँ दल रास्वपा पनि मिसिन आइपुगेको छ। हो, रास्वपाले पनि संसदीय प्रणाली र मूल्य मान्यतालाई बलियो पार्नमा भन्दा कमजोर पार्नमै आफ्नो भूमिका थपेको छ। यो इतिहासमा रेकर्डमा रहनेछ। रास्वपाको पनि यो पार्टी जीवनमा अहिले चलिरहेका विषयहरू जवाफदेहिताबाट भाग्नु परेको स्थिति रेकर्डमा दर्ज रहनेछ। अहिले मात्र होइन, सदाकाल संसदलाई दलीय आग्रहका अनेकन कचिङ्गलहरूको प्रदर्शन गर्ने थलो बनाइएको छ। कानुन निर्माणका लागि उपयोगमा आउनुपर्ने संसदमा जे गर्नुपर्ने हो त्यो गरिँदैन। फगत सत्ता स्वार्थ र दलीय दाउपेच साधेर संसदीय प्रणालीलाई नै कमजोर पारिएको स्थिति छ। तत्काल पारित गर्नुपर्ने महत्त्वपूर्ण विधेयक यो पटक पनि सत्ता राजनीतिक खिचातानीमा परे विधेयकहरू पार लागेनन्। संसदमा सांसदहरूको गणनायोग्य खास काम पटक्कै देखिएन। असली मुद्दा र तोकिएका कामकाजहरूबाट अन्तै बरालिने र नतिजाविहीन बनेर संसदका पला घडी हुँदै सिङ्गो अधिवेशन नै निष्फल बनेर धकेलिने स्थिति बसाइएको छ। फेरि पनि दोहोऱ्याउँ कि संसदलाई न प्रधानमन्त्रीले, न सत्ता गठबन्धनका मुखिया केपी ओलीले, न प्रमुख प्रतिपक्षी देउबाले, न नयाँ आएका रविहरूले, न त सभामुख घिमिरेले, कसैले पनि मर्म अनुकूल संसदलाई चलाउन सराहनीय भूमिका खेलेनन्। बरु एकै ड्याङको मुला सरह करिब बरोबर नालायकी देखाए उपस्थहरूले, उपरोक्तहरूले। संसद मात्रै होइन, सिङ्गो देश नै राजनीतिक नेतृत्वको बदनियतका कारण अकर्मण्यताको शिकार बनेको छ। नयाँ पुराना सबैजसो दलहरू देशको हालत खराबका कारक बनिरहेका छन्। हेर्नुहोस् है, प्रतिनिधि सभाको पहिलो हिउँदे अधिवेशन एउटै विधेयक पारित नगरिकन सकिएको थियो। करिब उही पारा यो अधिवेशनमा पनि दोहोरिएको छ। सरकारले यो हिउँदे अधिवेशनमा 46 विधेयक अघि बढाउने र त्यसका फरफारक नै गर्ने लक्ष्य राखेको थियो।
तर जम्मा दुईवटा विधेयक मात्रै पारित भएका छन्। दर्ता गरिएका 13वटा विधेयक नै अल्पत्र पारिएको छ। हिउँदे अधिवेशन टारिएको छ। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन भत्किएर एमाले नेतृत्वको नयाँ गठबन्धन बनेसँगै संसदमा सत्तारूढ र विपक्षी कित्तामा आपसी चर्को टकराव सुरु भयो र त्यसलाई मत्थर नपारिकनै संसद अधिवेशन नै अन्त्य गर्ने भगौडा जुक्तिमा सत्ताधारी दलहरू उत्रिए। सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संशोधन गर्ने विधेयक यही अधिवेशनमा पारित हुने अपेक्षा थियो, त्यसमा प्रगति पनि भइरहेको थियो। तर सत्ता दाउपेचकै कारण खास गरी गठबन्धन तलमाथि परिसकेपछि त्यो पनि अल्पत्र पारियो। यस्ता महत्त्वपूर्ण धेरै विधेयक छन् जो दलहरूको सत्ता सौदाबाजीका कारण, दलहरूको इमान्दार पहल कदमीको अपुगका कारण अल्पत्र पारिएको छ। दर्शकवृन्द, संसदमा वर्षे, बर्खे र हिउँदे दुई अधिवेशनको ढाँचा चलाइन्छ। वर्षे अधिवेशनमा सरकारको बजेट पेश हुन्छ, नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ। नीति तथा कार्यक्रम र बजेटमै वर्षे अधिवेशन केन्द्रित हुन्छ, त्यसको महत्त्व त्यहाँ छ। हिउँदे अधिवेशनमा आवश्यक कानुन विधि प्रक्रियाहरू निर्माणमा जोड गरिन्छ, कानुन निर्माणमा। तर यो हिउँदे अधिवेशनमा कानुन निर्माणको पाटो अत्यन्तै लुते लाङ्ग्रे निष्फलको स्थिति बन्यो, हुन सकेनन् कानुन निर्माणहरू, विधेयकहरू अल्पत्र पारित हुन सकेनन्। यो पटकको हिउँदे अधिवेशन गत माघ 22 गतेदेखि हिजो वैशाख 2 गतेसम्म जम्मा 70 दिन अवधिको रह्यो। 70 दिनमा जम्मा 23वटा प्रतिनिधि सभा बैठकहरू चले, एकै दिनमा दुईवटासम्म पनि चले, ती पनि गणनामा आए। घन्टा पनि यदि गनेर हिसाब निकाल्ने हो भने 23 दिनमा पनि जम्मा 81 घन्टा 55 मिनट मात्रै संसद चल्यो र जम्मा 3वटा विधेयक पारित भए र यतिमै सांसदहरूको तलब भत्ता सुविधा सारा त्यहाँका प्रपञ्चहरूमा व्यवहार स्वाहा, उपलब्धि शून्य, करिब शून्य। त्यही 3वटा विधेयक जो पारित भएका छन् ती पनि बहुमतबाट हो वा सर्वसम्मतबाट हो भनेर नेमकिपाका सांसद प्रेम सुवालले सभामुखलाई अधिवेशन अन्त्य गर्दै गर्दा उनी बोलेकै बीचमा प्रेम सुवाल उठेर सोधेका थिए सभामुखलाई। सभामुखले झर्को फर्को शैलीमा प्रेम सुवाललाई संसदको विस्तृत रेकर्ड आफै हेर्न भनिदिए। जवाफ अलि नरम मिजाजमा प्रस्तुत भएनन्, चर्किए भनौँ न। सभामुख संसदको हिउँदे अधिवेशन समापनमा उत्साहित पटक्कै देखिएनन्, बरु बैठकको सुरुदेखि सिटबाट बैठक सकेर उठ्ने बेलासम्ममा समेत झर्केर र निराशाजनक अवस्थामा सुनिए सभामुख देवराज घिमिरे। यो प्रकार संसदको हिउँदे अधिवेशन सकिएको छ र यो चर्चायोग्य विषय आजका लागि बनेको कारणले पहिलो खण्डमा हामीले निराशाजनक संसदको हिउँदे अधिवेशन प्रस्तुत गर्यौँ। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। सहकारीको रकम हिनामिना प्रकरण उपर गरिएको अनुसन्धान प्रतिवेदनमा जीवी राईसहित 28 जना प्रतिवादी चिन्हित गरिएको छ। गृहमन्त्री रवि लामिछानेका पूर्व व्यावसायिक सञ्चार साझेदार जीवी राई अहिले फरार छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमा जीवी राई र गृहमन्त्री रवि लामिछानेबीच सम्पर्क चलिरहेको दाबी गरेका थिए। संसदमा बोलेरै एकजना फरार अभियुक्तसँग चाहिँ गृहमन्त्रीको सम्पर्क रहिरहेको, मलेसियामा रहेका जीवी राईलाई नेपाल झिकाउन गृहमन्त्री लामिछानेले पहल नलिएको, बरु उल्टै उनलाई उम्काउने भूमिका रवि लामिछानेको देखिएको गम्भीर आरोप समेत काङ्ग्रेसले लगाएको थियो। प्रहरी प्रतिवेदन अहिले गृहमन्त्रीको हात परेको छ। त्यसको कारवाही एवं कार्यान्वयनमा गृहमन्त्रीको तदारुकता कस्तो होला यो चासोमा छ। प्रतिवेदनमा 1 अर्ब 2 करोड माग दाबी भराउन राय पेश गरिएको छ। सुप्रिम सहकारीका अध्यक्ष ओमप्रसाद गुरुङ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने र निता थापा मगर प्रहरी नियन्त्रणमा छन्। अहिले जीवी राई सहित बाँकी आरोपी फरार छन्। सहकारीको रकम हिनामिना हुँदा आफूहरू ठगिएको भनेर 1831 जनाले प्रहरीमा उजुरी दिएका थिए। पीडितहरूले सरकार समक्ष आफ्नो बचत रकम फिर्ताको माग गरिरहेका छन्। विस्तारमा यो रिपोर्ट हेरौँ।
सहकारी ठगी प्रकरणकै कारण मुलुकको आर्थिक क्षेत्र थिलथिलो बनेको छ। हजारौं बचतकर्ताहरूको अरबौं रकम गायब बनाइएपछि सहकारी नै मुलुक संकटमा पार्ने मुख्य कारक बनिरहेको छ। यसैका कारण मुलुकको आर्थिक क्षेत्र नै नराम्रो गरी थला परेको छ। तर सरकारले सहकारी क्षेत्रको समस्या समाधान र पीडितहरूको माग सम्बोधन गर्न आलटाल गरिरहेको देखिन्छ। सहकारी समस्या हल गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा समेत बारम्बार आवाज उठायो। सहकारी पीडितहरूले पनि गृहमन्त्री र संसदीय समिति गुहारे, तर सरकारले सहकारी पीडितको समस्या समाधानका लागि कुनै ठोस कदम चाल्न सकेको छैन।
सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो?
सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री नै सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै बारम्बार प्रश्न उठायो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नै सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाणहरू रहेको भन्दै कंग्रेसले सार्वजनिक अभिव्यक्ति दिइरहेको हो। साथै आफूमाथि लागेको आरोपलाई निस्तेज पार्न गृहमन्त्री रवि नै स्वार्थ बाजिने गृह मन्त्रालयमा आएको समेत कंग्रेसले गम्भीर आरोप लगाइरहेको छ। तर यही सरकारले संसद अधिवेशन अन्त्य गरिदियो।
संसद अवरुद्ध गर्ने काम हामीले गरेनौँ। हामीले त लाखौं सहकारीकर्ताहरू ठगिए, अरबौं पैसाहरू ठगियो, यसको बारेमा एउटा छानबिन समिति गठन गर्न भन्दा 2 दिन हामीले गरेका हौँ। 2 दिन जम्मा हामी त्यो त यो संसदलाई चलाएर सबै विधेयकहरू पारित गरेर जाने पक्षमा थियौँ। 2 दिन गर्दा नै सरकारको सातो पुत्लो गयो, सरकार संसदबाट भागेर हिँड्ने अवस्था सिर्जना भयो।
त्यस्तै सरकारले भने गृहमन्त्री रवि सहकारी ठगी प्रकरणमा संलग्न नरहेको प्रष्टीकरण दिँदै आइरहेको छ। तर पनि रवि राजनीतिमा आउनु अघि सञ्चारकर्ममा रहँदा सहकारीको सबैभन्दा ठूलो सञ्जाल बनाएका जीबी राईसँग व्यावसायिक साझेदारी गरेका थिए। मुलुकभर सहकारीको नेटवर्क नै खोलेर रकम अपचलन गरेका जीबी राईसँग मिलेर रविले ग्यालेक्सी टिभी खोलेका थिए, जहाँ रविको पनि सेयर थियो। अहिले उनै रवि गृहमन्त्री छन् भने जीबी बचतकर्ताको अरबौं रकम डुबाएर फरार छन्। रविमाथि पनि सहकारीको करोडौं रकम हत्याएको आरोप निरन्तर लागिरहेको छ। यद्यपि रविले भने आफूले सहकारीको रकम नलिएको दावी गर्दै आइरहेका छन्। सहकारी प्रकरणमा मुख्य दोषी जीबी नै रहेको भन्दै रविले उनलाई कुनै पनि हालतमा पक्राउ गर्ने जिकिर गर्दै आइरहेका छन्।
गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीबी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछु।
त्यस्तै नेपाल प्रहरीले पनि सहकारी समस्याको मुख्य पात्र जीबी नै रहेको निष्कर्ष निकालिसकेको छ। जीबी हाल मलेसियामा लुकेर बसेको ठोकुवा गर्ने प्रहरीले उनलाई पक्राउ गर्न भनिसकेको छैन। यद्यपि प्रहरीले बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालाबारे अनुसन्धान सकेर जिल्ला वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रहरीले शुक्रबार मात्रै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाउन सुझाव दिएको छ। त्यसै 1 अर्ब 2 करोड मागदाबी लिनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले उल्लेख गरे अनुसार सुप्रिम सहकारीका अध्यक्ष ओमप्रसाद गुरुङ, पूर्व उपराष्ट्रपतिका छोरा एवं पूर्व कोषाध्यक्ष दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने र निता थापा मगर पक्राउ परिसकेका छन्। यसबाहेक जीबी सहित सबै आरोपी फरार छन्। सहकारीको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाउँदै 1831 जनाले प्रहरीमा उजुरी दिएका थिए। त्यहाँबाट 86 करोड 18 लाख 23 हजार रकम हिनामिना भएको देखिए पनि प्रहरीले भने सहकारीको कुल 1 अर्ब 2 करोड रकम हिनामिना भएको निष्कर्ष निकालेको हो। सहकारी प्रकरणले मुलुकको मुख्य अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पारिरहेको अवस्था छ। यसको प्रमुख दोषीहरू समेत औल्याइरहँदा ती पात्रहरूलाई सरकारले उपयुक्त कारबाही गर्न भनिसकेको छैन। सहकारी पीडितहरूले यसको हल गर्न र बचत फिर्ता गराउन सरकार समक्ष अनेकौं पटक माग राखिसकेका छन्। तर यो समस्याको औपचारिक हल गर्न भने सरकारले कुनै ठोस कदम चालेको छैन। अझ गृहमन्त्री नै सहकारी ठगी प्रकरणमा आरोप खेपिरहेका पात्र भएकोले पीडितहरूले न्याय नपाउने हो कि भन्ने संशय समेत पैदा भइरहेको छ।
प्रधानमन्त्री प्रचण्डले, माओवादी अध्यक्ष प्रचण्डले सत्ता गठबन्धन फेर्दा माधव नेपाललाई समेत छक्क्याए, थाहै दिएनन्। तैपनि अर्को उपाय माधव नेपालसँग थिएन। माधव नेपालले प्रचण्डकै पछि लाग्नुको विकल्प देखेनन् र सरकारमा समेत सामेल भए।
प्रचण्ड जता जता माधव नेपाल उता उताको स्थिति बन्दै आएको छ पछिल्लो केही वर्ष। ओली प्रचण्डकै गठबन्धनमा माधव नेपाल समेत मिसिँदा वाम एकताको, वाम गठबन्धनको चर्चा फेरि बहसमा आइरहेको थियो। तर आज सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई निकै खसाएर अभिव्यक्ति दिएका छन्। माधव नेपालसँग ओलीको सहकार्य वातावरण बनेको होइन, बरु ओलीको रिस त उस्तै पो रहेछ भन्ने जनाउ आजको अभिव्यक्तिबाट मिलेको छ। माधव नेपाललाई जस्तै कुनै दिन प्रचण्डलाई पनि यसै गरी ओलीले खसाएर बोल्ने दिन आएछ भने त्यो पनि आश्चर्य हुने छैन। त्यतिखेर बरु पक्का यकिन के हुनेछ भने ओली उचित मौकाको ताकमा मात्रै थिए, अहिले उपयोगको उनी नीतिमा थिए, बदला भाव त उनको नसा नसामै थियो भन्ने पुनर्पुष्टि हुनेछ। यस सम्बन्धी एउटा यहाँ रिपोर्ट जोडौँ।
माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशमा कंग्रेस सहितको गठबन्धनलाई सघाएपछि यसको झिल्को अन्य प्रदेशका साथै केन्द्रमा समेत सल्किने खतरा बढेको छ। यसको टड्कारो सम्भावना दर्शाउन इलाम 2 को उपनिर्वाचनको दृश्य पनि काफी छ, जहाँ सत्ता गठबन्धनमा आबद्ध दलहरू रासपा र एकीकृत समाजवादीले आफ्नै एकल उम्मेद्वार उठाएका छन् भने एमाले उम्मेद्वारलाई माओवादीले मात्र समर्थन गरेको छ। यी घटना र परिदृश्यले केन्द्रमा पनि एमाले माओवादी रासपा र एकीकृत समाजवादी सम्मिलित सत्ता गठबन्धन जेनतेन टिकिरहेको जनाउँछ। एक प्रकारले यो गठबन्धनमा संकट देखिसकेको छ। बार्गेनिङ र भागभण्डा नमिल्ने बित्तिकै जुनसुकै बेला ती असन्तुष्ट दलहरूले साथ छोड्न सक्छन्। आइतबार सुदूरपश्चिम प्रदेशमा जे भयो त्यसले केन्द्रमा समेत सत्ता गठबन्धनमा दरार ल्याउने संकेत देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादीका अध्यक्ष नेपालसँग गरेका बाचा पूरा नगरेको आरोप लागेको छ। अध्यक्ष नेपालले सुदूरपश्चिममा आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने ओली प्रचण्डको आश्वासन रहेकोमा अहिले आएर नागरिक उन्मुक्ति पार्टीलाई दिएको भन्दै आक्रोश पोखेका छन्। सोही कारण सुदूरपश्चिममा एकीकृत समाजवादीले कंग्रेस र नाउपाका रेशम चौधरी पक्षधरलाई समर्थन गरेको छ, जबकि एमाले र माओवादीले नाउपाका रञ्जिता श्रेष्ठ पक्षधरलाई समर्थन गरेका छन्। त्यहाँको मुख्यमन्त्रीका लागि नाउपाकै रेशम पक्षका लक्ष्मण किशोर चौधरी र रञ्जिता पक्षका सांसद कैलाश चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका छन्। एउटै पार्टीका दुई सांसदको दावी परेपछि प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा कसैलाई पनि नियुक्त गरेका छैनन्। उनी कानूनी परामर्शमै रहेको बताइएको छ। एकै पार्टीका सांसदहरू विभाजित भएपछि उनीहरू स्वयं उपस्थित भएर शनाखत गराउनु पर्ने र त्यसपछि मात्र जुन पक्षको बहुमत देखिन्छ सोही पक्षका उम्मेद्वारलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको मनसाय देखिन्छ। सकेसम्म यो विवाद पार्टीले नै सल्ट्याउनु पर्ने र वैधानिक रूपमा समेत कुनै एक सांसदलाई मात्र मुख्यमन्त्रीका लागि तोक्नुपर्ने हुन्छ। तर रेशम र रञ्जिताको खटपट एवं अहंकारका कारण त्यो पार्टी स्वयं संकटमा फसेको छ। एकीकृत समाजवादीको यस कदमप्रति एमाले अध्यक्ष ओलीले भने सत्ता गठबन्धनलाई कमजोर बनाउने खेल भन्दै आपत्ति जनाएका छन्। उनले सुदूरपश्चिमको मुख्यमन्त्री बनाउने बेलामा कंग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई सहयोग गर्न सकिने भनी उक्त पार्टीले चालेको कदम अराजनीतिक भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सत्ता समीकरणलाई कमजोर र असफल बनाउन माधवको पार्टीले अराजनीतिक निर्णय लिएको उनको आरोप छ।
जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
यस घटनामा माधव नेपाल भने खुसी देखिन्छन्। उनले ओली प्रचण्डले आफूलाई फेरि झुक्याएकाले आफ्नो पार्टी कंग्रेस पक्षतिर ढल्किन बाध्य भएको आशय व्यक्त गरेका छन्। आफू प्रधानमन्त्री बन्न पाउनुपर्ने उनको पुरानै धोको छ। एउटा प्रदेशको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने उनको पछिल्लो माग रहँदै आएको छ। राष्ट्रसभा उपाध्यक्ष पाउने आशा समेत उनले राखेका थिए, तर एमाले त्यो पद हत्यायो। उता प्रधानमन्त्री प्रचण्डबाट धोका पाएको भन्दै रन्थनिएको कंग्रेसले माधव नेपाललाई प्रधानमन्त्रीको अफर यसअघि नै गरिसकेको छ। सके प्रचण्ड ओलीकै गठबन्धनमा बसेर आफूले बार्गेनिङ जारी राख्ने, नभए कंग्रेसलाई साथ लिएर भए पनि आफ्नो प्रधानमन्त्री बन्ने धोको पूरा गर्ने माधवको भित्री रणनीति हुन सक्छ। आइतबार बिहान ओली, प्रचण्ड, नेपाल र रञ्जिता बीच बालुवाटारमा छलफल भएको थियो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिममा मुख्यमन्त्री नाउपालाई दिनुपर्ने बाध्यता रहेको बताएपछि माधव झस्किएका थिए। यसअघि पटक पटकका बैठकमा प्रचण्ड र ओलीले सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने वचन दिँदै आएको र आइतबार कुरा फेरेको भन्दै माधव असन्तुष्ट बनेको बताइन्छ। उनले विगतका सहमति कार्यान्वयन हुनुपर्ने अडान राखेका थिए। त्यसपछि विकसित असन्तोषको झिल्को उनले सुदूरपश्चिमबाट कंग्रेस रेशमलाई समर्थन गरेर सल्काइसकेका छन् र यो झिल्को बागमती, मध्य प्रदेश र लुम्बिनीमा पनि सल्किन सक्ने बताएका छन्। ओलीको व्यवहारबाट असन्तुष्ट भएर एमाले पार्टी नै फुटाएका माधव नेपालले यसपालि प्रचण्डबाट समेत आफूलाई धोका भएको महसुस गरेका छन्। अघिल्लो कंग्रेस माओवादीको गठबन्धनमा हुँदा एक वर्ष माधवलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो, तर वर्ष दिनमै त्यो गठबन्धन भत्काएर प्रधानमन्त्री प्रचण्डले एमाले रासपासँग गठबन्धन गरेपछि र बाँकी कार्यकालको दुई दुई वर्ष प्रचण्ड ओलीले प्रधानमन्त्री खाने भित्री सहमति गरेको बुझेपछि माधव उनीहरूसँग आफू टिक्न नसक्ने निष्कर्षमा पुगेको बताइन्छ। यद्यपि सत्ता गठबन्धन जोगाउनु पर्ने चुनौतीमा रहेका ओली प्रचण्डले सकेसम्म माधवलाई मनाएर लैजाने कोसिस भने छाडेका छैनन्।
र दर्शकवृन्द, अन्त्यमा पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियताले राजावादी शक्तिहरूको सलबलाहाटका कारण राजतन्त्रवादीहरूको आत्मविश्वास, उनीहरूका गतिविधि र अलिकति साहस, बढ्दो साहस देखेर गणतन्त्रवादी दल र नेताहरूलाई अहिले पसिना छुटिरहेको छ। उनीहरू राजावादी कित्ताका गतिविधिबाट चिडिएका छन्। पूर्व राजाका गतिविधिबाट चिडिने मध्येमा एक हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। सम्बन्धित रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
नेपालमा राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 16 वर्ष भयो। 2064 सालमा राजतन्त्रको अन्त्य भएको थियो, तर अझै पनि मुलुकमा राजतन्त्रको पक्ष र गणतन्त्रको विपक्षमा आवाज उठ्न रोकिएको छैन। वर्तमान व्यवस्थाप्रति कयौं खोट देखाउँदै ठूलै जमातले राजतन्त्र पुनर्स्थापनाको माग गरिरहेका छन्। यही व्यवस्था र नेताहरूको कार्यशैलीको प्रतिवाद गर्दै राजावादीहरूले गणतन्त्र विरुद्ध आवाज चर्को बनाउने गरेका छन्। यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि बढेको छ। उनी नागरिक अभिनन्दनका लागि पूर्वदेखि पश्चिमसम्मै पुग्ने गरेका छन्। पूर्व राजा शाह गत चैत्र 24 गते पनि नागरिक अभिनन्दनको लागि जुम्ला पुगेका थिए। जुम्ला विमानस्थलबाट कृष्ण मन्दिरसम्म गाडीमा पुगेका पूर्व राजा शाहले त्यसपछि चन्दननाथ मन्दिरसम्म पैदल हिँडेर नागरिकसँग भेटघाट तथा अन्तर्क्रिया गरे। सो क्रममा उनले नयाँ सहमति र सहकार्यको अपिल समेत गरे।
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
ज्ञानेन्द्रले राजा ल्याउने सहमतिको घुमाउरो अपिल गरेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधानले तोकेको दायरामा आएर सबै काम गर्न छुट दिएको स्मरण मात्र गराएनन्। उनले देशको नेतृत्व परिवारलाई दिन नसकिने प्रश्न पारे।
यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ।
ओलीले जनआन्दोलनका समय बैलगाडा चढेर अमेरिका पुगिन्न भन्दै अभिव्यक्ति दिएपछि उनलाई निरन्तर राजावादी नेताका रूपमा ट्याग लाग्ने गरेको थियो। दुई दुई पटक संसद विघटन गरेका ओलीलाई उनकै सहयात्री दल र नेताहरूले राजावादी नेता भन्ने गरेका थिए। तर अहिले उनै ओली पूर्व राजा विरुद्ध आक्रामक हुने गरेका छन्।
133 वर्ष त राजा एक्लैले खाएको थियो होला नि, त्योभन्दा अगाडिको 133 वर्षमा के हेऱ्यो त राजाले? केही पनि गरेन। राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरेको थियो? अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेको छ।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिले राजतन्त्र भनेको स्वार्थी, फटाहा र बुद्धि नभएकाहरूले मात्रै मान्ने बताउने गरेका छन्। मरेको राजतन्त्रको चिहान खनेर फेरि ल्याउने प्रयास भइरहेको र त्यो षड्यन्त्र पूरा नहुने उनको दावी छ।
हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ भिडन्त गर्न आउने, त्यस प्रकार उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुखदर्शक। ढुङ्गा हान्दिएन भने बिचमा पुलिस उभिया छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो।
राजतन्त्र फेरि चाहियो भन्नेहरूलाई उनले मूर्खको संज्ञा समेत दिने गरेका छन्। 240 वर्ष शासन गरेर मुलुकलाई अन्धकारको युगमा धकेल्ने, गरिब बनाउने राजतन्त्र फेरि चाहियो भन्नु मूर्खतापूर्ण भएको उनको टिप्पणी छ।
धेरै लामो समयसम्म बोल्न नपाइने, लेख्न पढ्न नपाइने राणा शासनको गुण गाएर बस्नेहरू भेटिए। नेपाललाई गरिब बनाउने, 204 वर्ष शासन गरेर गरिब बनाउने राजतन्त्र फेरि चाहियो भन्ने मूर्खहरू पनि नेपालमा छन्। 204 वर्ष शासन गरेर नेपाललाई अन्धकार बनाउने त्यस्तो राजतन्त्र फेरि चाहियो भन्ने, लठ्यौरो भए पनि जन्मिँदै शासक हुन पाउनुपर्छ भन्ने मान्यता बोकेका त्यस्ता कुराहरूका पछाडि लाग्ने पनि नेपालमा केही देखिएका छन्।
लोकतन्त्र स्थापनासँगै नागरिकको हैसियतमा पूर्व राजा शाहको बढ्दो सक्रियताले ओलीमा त्रास देखिन्छ। राजनीतिक परिवर्तनपछि जारी संविधानले पूर्व राजालाई नचिन्ने भए पनि आफ्नो पुरानै हैसियत फर्काउने उनको प्रयासबारे पार्टीहरूले राजनीतिक वाद प्रतिवाद गर्नु स्वाभाविक हो। तर यसअघि प्रधानमन्त्री भइसकेका नेताको स्तरबाट प्रतिवाद हुनुको के अर्थ होला? के नेपालमा फेरि राजतन्त्र फर्कने सम्भावना बढेको हो? कतै राजतन्त्रको पुतला देखाएर जनतालाई त्रसित बनाएर आफ्नो कमजोरी ढाकछोप गर्ने प्रपञ्च त होइन? यो गम्भीर राजनीतिक विश्लेषणको पाटो बनेको छ।